तनहुँको व्यास नगरपालिका वडा नम्बर 3 स्थित शिव पञ्चायन मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै गइरहेको छ। कुनै समय धार्मिक, सांस्कृतिक, पौराणिक तथा पर्यटकीय महत्त्व बोकेको शिव पञ्चायन मन्दिर अहिले भने उचित संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। सदरमुकाम दमौरी बजारबाट नजिकै रहेर पनि त्यसको उचित व्यवस्थापन नहुँदा मन्दिर परिसर भत्कने, मन्दिरमा भएको घन्टी चोरी हुने र भवनहरू पनि समयमा नै मर्मत नहुँदा जीर्ण हुँदै गएको छ। परिसरमा शिवको मन्दिर, सूर्यनारायणको मन्दिर, गणेश मन्दिर, दुर्गा मन्दिर, विष्णुको मन्दिर, सरस्वतीको मन्दिर लगायत विभिन्न ऋषिहरूको मूर्ति रहेको छ। तर त्यसको स्याहार सम्भार नहुँदा धार्मिक स्थलको रूपमा परिचित शिव पञ्चायन मन्दिर पूर्ण रूपमा अवस्थित बनेको छ। मन्दिर संरक्षण समितिका अध्यक्ष प्रेम प्रकाश भट्टराईले सो क्षेत्र धार्मिक तथा पौराणिक महत्त्व बोकेको भए तापनि उचित बजेटको व्यवस्थापन नहुँदा भत्किएको, संरचना बनाउन नसकेको बताए। हरेक देवी देवताको मन्दिर छन्, श्रद्धालु भक्तजनहरू दैनिक आए तापनि त्यसलाई व्यवस्थित गराउन सकिएको छैन। यसको पूर्ण नयाँ संरचना नै अबको आवश्यकता हो, अध्यक्ष भट्टराईले भने। त्यसमाथि प्रशासन नजिकै भए तापनि मन्दिरमा राखिएका घन्टीहरू चोरिने, मूर्ति फुटालिने र भौतिक संरचना नै भत्काउने गरेको समेत पाइएको भट्टराईले बताए। सुरक्षाका लागि सम्बन्धित निकायमा जानकारी गराए तापनि कुनै सुधार भएको छैन, उनले भने। शिव पञ्चायन मन्दिरको संरक्षण र सम्वर्धनमा सम्पूर्ण पक्ष लाग्नुपर्दछ। समितिको क्रियाशीलताले मात्र यसको गरिमा राख्न सकिँदैन। मुख्य कुरा बजेट नहुँदा मर्मत गर्न सकेको छैन, भट्टराईले भने।
सुविधा के छ भने अब अहिले आएको 1 करोड त अब यसैमा जान्छ, एउटा ढलान गर्नै पर्छ यो, नभए यो खेलाएर रडै बिग्रिने, यसको तल्लो संरचनाधरि बिग्रिने सम्भावना हुन्छ। र त्योभन्दा बाहेक अरू पैसा कहीँबाट स्रोत आयो भने पहिला पञ्चमन्दिर, किनभने यो व्यास 108 फुटको भनेको पनि यो पञ्चमन्दिर धेरैले 108 फुटलाई भन्दा पनि बढी पञ्चमन्दिरलाई चिन्छन्, किनभने यो एउटा संस्कृति बनिसकेको छ पञ्चमन्दिर भनेको यहाँको। र यसलाई मन्दिर एउटै छाताभित्र 5वटा मन्दिरहरू ट्याक्क बनाएर राख्न पाए भन्ने हाम्रो लक्ष्य चाहिँ छ, अब स्रोत छैन। दैनिक पूजा हुन्छ र यहाँ एकजना गुरु हुनुहुन्छ, उहाँलाई चाहिँ महिनाको चाहिँ 6,500 रुपियाँ पारिश्रमिक दिइन्छ, बस्न आवास दिइन्छ, बत्ती बिजुलीको पानी संस्थाले बेहोर दिन्छ र एकजना त्यो बिहान बेलुका त्यहाँ सरसफाइ गर्ने एकजना महिला छन्, उनलाई 4,000 रुपियाँ दिइन्छ। उनले गर्ने काम गरिरहेछन्। तर यो पुरै एरियामा जस्तो यहाँ झाडी देखिरहनु भएको छ तपाईँले, अहिले बर्खाको याम पनि हो। अब यो त त्यो बिचरा 4,000 रुपियाँ खानेले यो सबै काम त कसरी गर्न सक्छ र?
एवं धार्मिक नगरी बन्दीपुरमा साउन 1 गतेदेखि सुरु भएको शिव महिमा उत्सव एक कार्यक्रमको बीच भव्य रूपमा समापन हुने भएको छ। समापन सत्रको अवसरमा एक दिने सङ्गीतमय शिव पुराण कथा वाचन गर्नको लागि प्रमुख अतिथिको अवसरमा व्यासगुफा मूल संरक्षक कीर्तन शिरोमणि शक्ति स्वरूपानन्द श्री दामोदर बाबा रहनुहुने गरी विशेष कार्यक्रम राखिएको छ। साउन 1 गतेदेखि निरन्तर शिव आराधना तथा सन्ध्याकालीन आरती र हरेक सोमबार हुँदै आएको मर्स्याङ्दी नदी सिद्धेश्वर महादेव केबल कार यात्रा खड्गदेवी मन्दिर, विन्ध्यवासिनी मन्दिर हुँदै तीन धारे शिव ज्योतिर्लिङ्गसम्मको बोलबम यात्राको समापन यही 2081 साल साउन महिनाको 18 गते चौथो सोमबार बिहान 11 बजेदेखि सुरु हुने भव्य धार्मिक सांस्कृतिक कार्यक्रम र एक दिने सङ्गीतमय शिवपुराण कथा वाचनका साथ समापन गरिने शिव महिमा उत्सव मूल आयोजक समितिका अध्यक्ष किरण पोखरेलले बताउनुभयो। समापन तथा दिव्य महाआरती कार्यक्रम बन्दीपुरको तीनधारा परिसरमा गरिने आयोजक समितिले जनाएको छ।
सुरुवाती चरणमा नै हजारौं भक्तजनहरूको सहभागिता रहेको यस कार्यक्रमले बन्दीपुरको धार्मिक पर्यटनको प्रवर्धन गरेको तथा आगामी दिनहरूमा यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्ने आगन्तुकहरूले बताएका छन्। शिव महिमा उत्सव मूल आयोजक समितिको आयोजना सञ्चालित यस कार्यक्रमको प्रायोजन बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले गरेको छ। उक्त कार्यक्रमको सहयोगीमा भने बन्दीपुर गाउँपालिका, इलाका प्रहरी कार्यालय, खड्गदेवी मन्दिर समिति, तीनधारे टोल विकास संस्था र तनहुँ गोर्खा जिल्लाका आमा समूह रहेका छन्। यसैगरी भजन सहयोगको रूपमा राधाकृष्ण संस्कृति समूह गगनगौडा पोखरा, धर्म जागरण भजन समूह पुरनचौर पोखरा, राष्ट्रिय लोक भजन चुड्का प्रतिष्ठान तनहुँ, वेद अनुयायी भजन कीर्तन समूह तनहुँ र सिद्धेश्वर भजन समूह ढुङ्गे साँगु पोखरा रहेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनादेशमा दलहरू उभिनुपर्ने बताउनु भएको छ। नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटी पर्यटन व्यवसाय विशेष इलाका कमिटीद्वारा बुधबार आयोजित पार्टी प्रवेश प्रशिक्षण बधाई तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले जनादेशमा उभिन नसक्ने हो भने फेरि जनताको बीचमा जानुपर्ने बताउनुभयो। पोखरेलले जनताले कुनै पनि हालतमा विभाजन नस्वीकार्दै बताउँदै एमाले बनाउने मै हुँ भन्ने माधव नेपाललाई गएको निर्वाचनमा देखाइदिएको सुनाउनुभयो। प्रचण्डले राष्ट्रिय सहमतिको नाममा फेरि माधव नेपाललाई बोकेर एमालेलाई एक्लाउन खोजेपछि काङ्ग्रेस एमालेको समीकरण बनेको पोखरेलले प्रश्न पार्नुभयो। साना दलले मुलुकलाई आफ्नो स्वार्थका लागि नचाउने परिपाटी सधैँका लागि अन्त्य गर्नुपर्छ भन्ने मान्यताका आधारमा राजनीतिक स्थायित्व सुनिश्चितताका लागि आवश्यक पर्छ भन्ने संविधान पनि संशोधन गर्ने, कानुन संशोधन गर्ने, साना दलको सौदाबाजीबाट मुलुकको राजनीतिलाई मुक्त गर्ने अठोटका साथ हामीले सहकार्य सुरु गरेका छौँ। यसबाट व्यावसायिक क्षेत्रमा उत्साहित वातावरण सिर्जना भएको छ, मानिसको मनोबल बढेको छ, उहाँले भन्नुभयो। अहिले मुलुकमा हरेक क्षेत्रमा निराशा फैलाउने प्रयत्न भइरहेको पोखरेलले बताउनुभयो। आशाले मानिसलाई अघि बढाउने, निराशाले समाप्त पार्ने उहाँको धारणा छ। निराशा भनेको पतनको कारण हो, उहाँले भन्नुभयो। पोखरेलले काङ्ग्रेस र एमाले साना दलले मुलुकलाई बन्धक बनाएका कारण देशलाई त्यसबाट मुक्त गर्न मिलेको बताउनुभयो। देशमा स्थिरता र स्थायित्व दिन संविधान संशोधन गर्न, निराशा चिर्न र देशलाई निकास दिन काङ्ग्रेस एमाले मिलेका उहाँले स्पष्ट पार्नुभयो। एमाले र काङ्ग्रेस अहिले मिलेका भए पनि दुई प्रतिस्पर्धी पार्टी भएकाले कुनै दुविधा नभएको पोखरेलले बताउनुभयो। भविष्यको यात्राका सन्दर्भमा हामी दुईवटा पार्टी लामो यात्राका प्रतिस्पर्धी हौँ, उहाँले भन्नुभयो। प्रचारवादले कुनै पनि समस्याको निकास दिन नसक्ने बताउँदै पोखरेलले कुनै पनि समस्याको समाधान नीतिगत र वैचारिक हिसाबले खोज्नुपर्ने बताउनुभयो। यसो नगर्दा मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजान नसकिने पोखरेलले धारणा राख्नुभयो। उहाँले बङ्गलादेशमा भएको घटनाबाट उद्वेलित नहुन पनि आग्रह गर्नुभयो। गण्डकी प्रदेशमा हेमोडायलिसिस सेवालाई व्यवस्थित गर्न हेमोडायलिसिस रेकर्ड मोनिटोरिङ सिस्टमको विकास गरिएको छ। राष्ट्रिय आविष्कार केन्द्रको सहयोगमा उक्त सफ्टवेयर निर्माण गरिएको हो। बुधबार मन्त्रालयमा नै एक कार्यक्रमका बीच सामाजिक तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापाले उद्घाटन गरे। मन्त्री थापाले सफ्टवेयरका माध्यम प्रदेशमा भएका डायलिसिस गर्ने बिरामीको सही तथ्याङ्कका विषयमा जानकारी लिन मद्दत पुग्ने बताए। उनले रिफर गरेर एउटा अस्पतालबाट उपचारका लागि अर्को अस्पतालमा जाँदा पनि डुप्लिकेसन नहुने तवरले उपचार गर्न सहायक सिद्ध हुने विश्वास व्यक्त गरे। डायलिसिस गर्ने बिरामीको वास्तविक तथ्याङ्क प्राप्त गर्न सफ्टवेयर सहायक सिद्ध हुनेमा विश्वस्त छु। डाटा अनुसार सेवा प्रवाहमा सहजता बनाउन सफ्टवेयरका माध्यमबाट मद्दत पुग्नेछ, उनले भने।